असार मसान्त सकियो। यति बेला सरकारी हिसाब किताब गर्ने निकायहरू व्यस्त छन्। कहाँ कति खर्च भयो, कहाँ खर्च हुन सकेन, कति फ्रिज भयो, कति बेरुजु, यिनै हिसाबको अङ्क सार्वजनिक गर्न उनीहरू व्यस्त छन् भने कतिपय वडाहरूले आर्थिक वर्षभर छुट्याइएको बजेटको हिसाब गर्दै होलान्। तर गैंडाकोट नगरपालिका वडा नम्बर 5 मा भने आर्थिक वर्ष सकिनु 3 महिना अघि नै आर्थिक वर्ष 2076-77 का लागि छुट्याइएको बजेट पूर्ण कार्यान्वयनमा आइसकेको छ। कोभिड-19 कै महामारी भए पनि गैंडाकोट 5 को विकासमा कुनै अप्ठ्यारो नपरेको वडाध्यक्ष नवराज कणेलले जानकारी दिनुभएको छ।
नगरका योजनाबाटै पनि चाहिँ तपाईँको 1.5 करोडभन्दा बढी परेको थियो। दसैँ तिहारको बिचमा चाहिँ हामीले चाहिँ दुईटा ठुला देखिने खालका, एउटा 7 किलोमिटरको बाटो पिच गऱ्यौँ र एउटा 2 किलोमिटरको बाटो अक्सफाल पिच गऱ्यौँ र नगरको 70 लाख मध्येका हामीले विद्युतीकरणमा केही खर्च गऱ्यौँ। त्यसपछि मजाक टायलबाट हामीले चारवटा बाटा सम्पन्न गरिसक्यौँ। र हामीले छुट्याएका बजेटहरू त मलाई लाग्छ यो असार मसान्त आउनभन्दा 3-4 महिना अगाडि नै हाम्रा कार्यक्रमहरू रकम त अझै मैले काम गरेको 41 लाख रुपियाँ चाहिँ यो आर्थिक वर्षमा चाहिँ नगरबाट विनियोजन भएर काम भइसकेको पैसाको लागि 41 लाख रुपियाँ थप चाहिँ अहिले नगरले धेरै काम भएको हुनाले चाहिँ 41 लाख रुपियाँ फेरि अहिले पनि नगरले छुट्याएको छ।
जसका कारण आर्थिक वर्षका लागि छुट्याइएको सबै बजेट खर्च भइसकेको छ। आफ्नो वडा पहिले पनि विकास भएको ठाउँ रहेको र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि कोभिड-19 कै बीचमा सफलतापूर्वक सम्पन्न गरेको वडाध्यक्ष कणेलले बताउनुभयो।
वार्ड नम्बर 5 के छ भन्नुहुन्छ भने आफैमा पहिला पनि आफै विकसित भएको ठाउँ हो। जनताको आँखामा ठ्याक्क देखिने खालका योजना भनेका तिनी बाटा पिचहरू नै हुन्, हैन। प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि हामीले अहिले भर्खर सम्पन्न गऱ्यौँ, जो नगर स्तरीय रिङ रोडमा हामीले बिरुवा रोपेर त्यसलाई सम्पन्न गरिसक्यौँ।
अहिले दुईवटा सडकमा ग्राभेलको काम भएको पनि उहाँको भनाइ छ।
अहिले मसँग मेरो खातामा जिरो छ, 1 रुपियाँ पनि छैन। अब मैले जुन ग्राभेल मागिरहनु भएको छ, जे मागिरहनु भएको छ, अब अर्को आर्थिक वर्षकोबाट पेमेन्ट गर्ने तरिकाले अहिले लगभग लगभग दुईवटा बाटोमा चाहिँ ल ठिक छ, अब 1-2 महिनापछि तपाईँलाई पेमेन्ट गर्छु भनेर पेस्की पेमेन्टमा पनि अहिले ग्राभेल गर्दैछु।
वडामा रहेका 18वटा टोल विकास संस्था सक्रिय हुनु र सबैले आफ्ना जिम्मेवारी पूरा गर्दा समयमा नै बजेट कार्यान्वयन र विकासका कार्य गर्न सकिने उहाँको भोगाईले बताउँछ।
किनभने यहाँ चाहिँ के छ, 18वटा टोल सुधार समिति हुनुहुन्छ, सञ्जाल हुनुहुन्छ र हाम्रो कार्य वार्ड कमिटीको जुन सदस्यहरू हुनुहुन्छ सबै एक्टिभ हुनुहुन्छ। आफ्नो क्षेत्रबाट चाहिँ लाग्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै सजिलो भएको छ। हामी सबै मिलेरै गर्छौँ, आफ्ना पाटा हुन्छन्, होइन, ती पाटाबाट चाहिँ हामी सबैले आफ्नो तर्फको जिम्मेवारी चाहिँ पुरा गरियो। देखिने योजना नै तपाईँको जुन तल रिङ रोड छ, होइन, त्यो हामीले पहल गरेर नगरले समर्थन गरेर अहिले देखिने र गैँडाकोटकै देखिने मध्येमा चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अक्सपाल प्रकृतिको नदीको किनारमा जुन इभिनिङ वाक मर्निङ वाक गर्दाखेरि अब त्यसले चाहिँ तपाईँको कतिवटा वार्डलाई समेट्छ भन्नुहुन्छ भने 1 2 3 4 5 6वटा वार्डलाई समेट्ने खालको बाटो हो त्यो। त्यो बाटो चाहिँ किनभने गैँडाकोटकै रिङ रोड मध्येकै हो र त्यसले चाहिँ नगरपालिकाकै सुन्दरता त्यो बाटोले देखाएको छ।
अहिले वर्षाको समय नारायणी नदीको तटीय क्षेत्रमा जोखिम बढिरहँदा गैंडाकोट 5ले भने स्नानघाट बनाइसकेको छ भने अबको आर्थिक वर्षमा तटबन्ध गर्ने गरी बजेट विनियोजन भइसकेको कणेलले बताउनुभयो।
नारायणी नदीमा तटबन्धनहरू भएको छ, तपाईँको स्नानघाट हामीले बनायौँ, राधाकृष्ण मन्दिरमा हामीले चाहिँ स्नानघाट बनाएका छौँ। जो मान्छेहरू पहिला नदीमा नुहाउन हिन्दू धर्म संस्कृति अनुसार चाहिँ मान्छे ननुहाइकन केही नखाने, होइन। अब नुहाउन जाँदाखेरिका धेरै घटनाहरू घटेको हाम्रै आँखाले देखेको कानले सुनेको भएको हुनाले चाहिँ हामीले पहिला हाम्रो संस्कृति त्योबाट चाहिँ वञ्चित कोही पनि हुनुहुन्न। त्यस कारणले हामीले स्नानघाट बनाउने भनेर त्यसलाई स्नानघाट हामीले सम्पन्न पनि गरिसक्यौँ। र अब आगामी वर्ष चाहिँ त्यहाँ चाहिँ तपाईँको प्रदेश सरकारबाट 50 लाख रुपियाँको बजेट परेको छ र त्यसलाई चाहिँ तटबन्धन गरेर हामीले त्यहाँ पार्क, चिल्ड्रेन पार्क पनि हामीले त्यहाँ बनाउँदैछौँ। किनभने त्यो वेस्टेज गएको जग्गालाई ल्याएर होइन, त्यसमा चाहिँ नदीको किनारमा चाहिँ एउटा राम्रो खाले चिल्ड्रेन पार्क पनि बनाउँदैछौँ आगामी अब आउने वर्ष चाहिँ। अब यसको थप संरक्षणको लागि चाहिँ मैले अघि नै हजुरलाई भने नि, जुन कुरा गरेको थिएँ, त्यो प्रदेश सरकारबाट आएको 50 लाख रुपियाँले यो एरियामा तटबन्धन गरेर भोलिका दिनमा चाहिँ तपाईँको यो जसरी पानी लुकाएको छ त्यो भोलिको दिनमा पानी चाहिँ पक्कै पनि हुँदैन, किनभने हामीले त्यो भाइबाट चाहिँ तटबन्धन गरेर यहाँ एउटा चिल्ड्रेन पार्क बनाउने प्लानमा छौँ। र त्यहाँ त्यो तटबन्धन भइसकेपछि मन्दिर पनि संरक्षण हुने भयो, स्नानघाट पनि संरक्षण हुने भयो र हाम्रो जमिन पनि सबै संरक्षण हुने भयो।
Video report Dolraj Ranabhat.